कार्यक्रमको आजको यो प्रस्तुतिमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म संज्ञा अधिकारी। आजको यो प्रस्तुतिमा हामीले विभिन्न क्षेत्रका जानकारीमूलक प्रस्तुतिहरू लिएर यहाँहरूमाझ आएका छौँ। हेरौँ कार्यक्रममा यो रिपोर्ट। देशको अर्थतन्त्रको हरेक क्षेत्रमा सहकारीको योगदान महत्त्वपूर्ण रहेको छ। विश्वकै सबैभन्दा ठूलो आर्थिक सामाजिक सञ्जाल, रोजगार क्षेत्र र समावेशी विकासको सबैभन्दा उत्तम मोडलको रूपमा स्थापित भएको छ सहकारी। सहकारीको महत्त्व नेपालमा पनि अत्यन्तै ओजिलो र गर्विलो रहेको पाइन्छ। नेपालको कुल गृहस्थ उत्पादनमा 3% र वित्तीय क्षेत्रमा 18% योगदान पुर्याइरहेको सहकारीमा झण्डै 45 लाख नागरिक संगठित छन्। अहिले नेपालमा हजारौंको संख्यामा सहकारी संस्थाहरू सञ्चालनमा रहेका छन्। नेपाल सरकारले पनि आर्थिक विकासका 3 खम्बा मध्ये सहकारी क्षेत्रलाई एउटा खम्बाको रूपमा पहिचान गरेकाले पनि सहकारीको महत्त्व र प्रभावकारिता बढ्दै गएको हो। यस्तै बचत तथा ऋण सहकारी संस्थाहरू मध्ये आफ्नो छुट्टै पहिचान बोकेर अगाडि बढिरहेको एउटा सहकारी संस्था हो काठमाडौँको चन्द्रागिरी नगरपालिका वडा नम्बर 8 दाउरा डिपोमा रहेको देवदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड। काठमाडौँ जिल्लाको पश्चिम भेगलाई आफ्नो मुख्य कार्यक्षेत्र बनाई गाउँ गाउँमा सहकारी, घर घरमा भकारी भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै विक्रम सम्वत 2066 साल असार 6 गतेबाट यस सहकारी संस्थाले आफ्नो सेवा सुरु गरेको हो। समुदायमा छरिएर रहेको ससाना पुँजीलाई एकत्रित गराई उक्त पुँजीको परिचालन गरी समुन्नत समाज निर्माण गर्न स्रोत तथा साधनको उचित एवं उपयुक्त रूपमा परिचालन गरी लक्षित उद्देश्य हासिल गर्ने लक्ष्यका साथ अगाडि बढेको छ यस सहकारी संस्था।
देवदर्शन बचत तथा ऋण सहकारी संस्था विधिवत रूपमा 2066 साल असार 6 गतेबाट कारोबार सुरु गरेका थियौँ। 25 जना स्थानीय युवाहरू, हामी स्थानीय युवाहरू मिलेर स्थापना गरेका थियौँ र यस क्षेत्रमा जुन सहकारीले गर्नुपर्ने कामहरू, उद्देश्यहरू र यस क्षेत्रमा हिजोको दिनसम्म आज अलिकति यो क्षेत्र अलिकति विकसित ठाउँ भएको छ। हिजोको दिन भने हामी नै कुरा गर्दाखेरि पनि यो ठाउँबाट कलङ्गी पारी जाने भन्दाखेरि सहर भन्थ्यौँ, भनेपछि हामी यो क्षेत्रलाई ग्रामीण क्षेत्रै मान्थ्यौँ कि। र यो ग्रामीण क्षेत्रका युवाहरू मिलेर यस क्षेत्रका मानिसहरूको, सदस्यहरूको, हाम्रो सदस्यहरूको चाहिँ जीवनस्तर उकास्ने हिसाबले चाहिँ नि उहाँहरूको आर्थिक, सामाजिक, सांस्कृतिक र अन्तर्राष्ट्रिय सहकारीको मूल्य मापदण्डलाई आत्मसात गर्दै अगाडि बढ्ने उद्देश्यका साथ हामी स्थापना गरेका थियौँ। स्थानीय रूपमा भएको सञ्चालकहरू भएको सहकारीहरूमा आजको दिनसम्म मलाई त्यस्तो समस्या भएको चाहिँ देखिँदिनँ मैले। र जो मान्छे नियतवश सहकारी संस्था खोल्ने, विभिन्न व्यक्तिहरूलाई सदस्यभन्दा नि बढी बचतमा फोकस गर्ने र जसको बचत बढी सङ्कलन गर्ने र अनि नियतै खराब भएकोहरूमा चाहिँ समस्या हामीले पनि देखेका छौँ। र त्यसले गर्दाखेरि हामी स्थानीय रूपमा जो स्थानीय सदस्यहरूको हितको लागि हामी काम गर्न सोचेका छौँ, हामीलाई पनि समस्या आइरहेको छ र समय समयमा हाम्रो पनि त्यस्तो अफवाहहरू फैलिरहेको थियो। त्यो अफवाहलाई हामीले आजको दिनसम्म चिर्दै र पार गर्दै पनि विभिन्न समस्याहरूलाई समाधान गर्दै आज यो स्थितिसम्म आइपुगेका छौँ। र हामीले आजको दिनमा हाम्रो आफ्नो सहकारी, आफ्नै सहकारी भवनबाट कारोबार पनि गरी सदस्यहरूलाई सुविधा पनि दिइरहेका छौँ।
सहकारीको सिद्धान्त अनुसार पारस्परिक हित तथा आर्थिक उन्नतिको लागि विभिन्न उत्पादनमूलक, सेवामूलक क्षेत्रमा परिचालन गर्ने र पुँजीको सही सदुपयोग गरी आर्थिक सामाजिक विकासमा सहयोग पुर्याउँदै आइरहेको छ यस देवदर्शन बचत तथा ऋण सहकारी संस्थाले। आधुनिक सूचना प्रविधियुक्त कम्प्युटराइज्ड प्रणाली, ब्याङ्क तथा अन्य वित्तीय संस्थाभन्दा बढी ब्याजदर, सरल तथा छिटो कर्जा प्रवाह प्रक्रिया यस सहकारी संस्थाका विशेषताहरू हुन्। यो सहकारी संस्थाले आफ्नै सहकारी भवनबाट बचत तथा ऋण सेवा, रेमिट्यान्स सेवा लगायतका विभिन्न सेवाहरू प्रदान गर्दै आइरहेको छ।
अब हेर्नुहोस्, अब वास्तवमा म पनि एउटा हिजोको दिनसम्म एउटा व्यवसायमा लागेको व्यक्ति हो। यो सहकारी भन्ने कुरा हामीले चाहेर वा नचाहेर खोल्नुपर्ने र खोल्ने पनि होइन रहेछ। यो भनेको हामी स्थानीय युवाहरू एकजुट भएर हाम्रो आर्थिक जुन समस्या हुन्छ नि, हामीलाई कारोबार गर्दाखेरि सानो पुँजी मसँग सायद आजको दिनमा 1000 रुपियाँ होला, तर हामी 25 जना मिल्यो भने त्यो पैसा 25,000 हुन्छ नि। र 25 जनाको ठाउँमा 500 जना मिल्यो भने 5 लाख रुपियाँ पैसा हुन्छ। र त्यही 5 लाख मध्येमा समस्या त सबैको सधैँ एकै दिन हुँदैन, कहिले कसलाई समस्या पर्ला, कहिले कसलाई समस्या पर्ला। हो, आजको दिनमा हाम्रा बचतकर्ता जुन सदस्य बचतकर्ता हुन्छ उहाँहरू आर्थिक रूपमा माथि उठ्नु भएको होला, उहाँहरूले बचत पनि धेरै गरिरहनु भएको होला। र त्यही बचत चाहिँ विश्वास, एउटा जुन विश्वासका साथ हाम्रो संस्थालाई विश्वास गर्नुभएको छ, उहाँहरूले आफ्नो संस्था भनेर मानिरहनु भएको छ, उहाँहरूलाई विश्वास भएपछि कस्तो भयो भने हामीले बचत पनि बढी ब्याज दिइरहेका छौँ। हो, स्वाभाविक रूपमा ऋण दिँदा पनि केही पर्सेन्ट बढी ब्याज पर्छ, तर पनि हामीले ब्याङ्कभन्दा पनि सहज ढङ्गले सहजताका साथ जुन ब्याङ्कमा लाग्ने ढिलासुस्ती हुन्छ, समय लाग्छ, त्योभन्दा हामीलाई समस्या परेको हुन्छ आज भोलि पर्सि हुन्छ। ब्याङ्किङ सेक्टर र हामी सहकारीमा त्यही भिन्नता रहेको छ क्या। र त्यसमा चाहिँ कस्तो हुन्छ, हामी चाहिँ सदस्यको आवश्यकता हेरिकन छिटोभन्दा छिटो चाहिँ लगानी उहाँहरूलाई गर्छौँ र त्यो पनि एउटा सहकारीको राम्रो पक्ष हो के।
यस देवदर्शन बचत तथा ऋण सहकारी संस्थाको 8औं वार्षिक साधारण सभा यही 2073 साल पुस 9 गते शनिबार राजधानीको सोल्टी होटलमा सम्पन्न भएको छ। साधारण सभाले सञ्चालक समितिको तर्फबाट प्रस्तुत आर्थिक वर्ष 2072-73 को वार्षिक प्रतिवेदन लेखा परीक्षण प्रतिवेदनमाथि छलफल गरी पारित गरेको छ।
शेयर पुँजी 2072-73 सालसम्ममा 2,01,05,100 रुपियाँ पुर्याउन सक्षम भएका छौँ र शेयर पुँजीको लागि शेयर पुँजी लाभांशको शेयर पुँजी यसै सभाबाट शेयरमा परिणत गर्न पनि म यहाँ उपस्थित सम्पूर्ण शेयर सदस्यहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँहरूले शेयर किता अनुसार यहाँ कोलम अनुसार शेयर कति छ के छ भन्ने कुरा नि यहाँहरूले हेर्न सक्नुहुनेछ। निक्षेप सङ्कलन संस्थाले गत आब 71-72 मा 30,67,03,056 रुपियाँ 54 पैसा पुर्याउन सफल रहेकोमा आब 72-73 मा संस्थाले विभिन्न योजना अन्तर्गत बचत रु 10,02,52,074 रुपियाँ 80 पैसा पुर्याउन सफल भएको छ। गरी जम्मा रु 40,69,55,130 रुपियाँ 94 रुपियाँ संस्थाले बचत पुर्याउन सफल भएको छ। कर्जा तथा सापटी लगानी र असुलीतर्फ 71-72 मा कर्जा लगानी 22,89,39,305 रुपियाँ 79 पैसा थियो भने यो अब 72-73 को अन्तसम्ममा 31,53,53,823 रुपियाँ 25 पैसा विभिन्न शीर्षक अन्तर्गत सदस्यहरूमाझ ऋण प्रवाह भएको कुरा जानकारी गराउन चाहन्छु। तरलता संस्थाको तरलता आवश्यकता अनुसार रु 10,39,26,406 रुपियाँ रहेको जानकारी गराउन चाहन्छु। संस्थाले आब 72-73 मा गरेको आम्दानी तथा खर्च विवरणहरू। आम्दानीतर्फ संस्थाले 72-73 मा कर्जा लगानीबाट ब्याज 4,25,88,612 रुपियाँ 9 पैसा, प्रक्रियागत शुल्क लगायत विविध आम्दानी रु 61,61,519 रुपियाँ 66 पैसा, सम्भावित जोखिम कोषबाट फिर्ता रु 23,94,917 रुपियाँ 75 पैसा, गरी कुल रु 5,11,45,049 रुपैयाँ 50 पैसा आम्दानी गरेको छ भने खर्चतर्फ आब 72-73मा विभिन्न बचतमा प्रदान गरिएको ब्याज रु 3,30,79,328 रुपैयाँ 43 पैसा, प्रशासनिक खर्च रु 34,31,718 रुपैयाँ 40 पैसा, कर्मचारी खर्च रु 75,49,501 रुपैयाँ 93 पैसा, राजकट्टी रु 6,73,331 रुपैयाँ 26 पैसा, सम्भावित कर्जा जोखिम कोष व्यवस्थातर्फ रु 30,17,077 रुपैयाँ 30 पैसा र कर्मचारी बोनस व्यवस्था रु 3,37,409 रुपैयाँ 19 पैसा समेत गरी जम्मा रु 4,81,08,366 रुपैयाँ 74 पैसा खर्च भएको कुरा बेहोरा यो साधारण सभा समक्ष राख्न चाहन्छु।
आर्थिक वर्ष 2073-74 मा सदस्यहरूको चाहनालाई ध्यानमा राखेर उत्पादनशील कार्यमा लगानी बढाउने, सिपमूलक तालिमको व्यवस्था गर्ने, स्वास्थ्य शिविर लगायत सामाजिक कार्यक्रमहरूलाई जोड दिने लक्ष्य रहेको साधारण सभामा जानकारी दिइएको थियो। आफ्ना सेवाहरूलाई फरक पहिचानको साथ सशक्त बनाउँदै आठौं वर्षको यात्रामा यस सहकारी संस्थाले प्रगति र कारोबारमा उल्लेख्य वृद्धि गरेको छ। संस्थाको सेयर पुँजी, निक्षेप संकलन र कर्जा लगानी तथा असुलीमा उत्साहप्रद प्रगति हासिल गर्न सफल भएको छ यस देवदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड।
हाम्रो प्रमुख उद्देश्य जहिले पनि हामी बचत तथा ऋण कारोबारलाई नै उत्कृष्ट गर्ने, किनभने बचत तथा ऋण सहकारी भनेर दर्ता भइसकेपछि हाम्रो मुख्य जुन मूल उद्देश्य छ त्यसलाई हामी फोकस गरिरहेका छौँ। बचत कारोबार कसरी सहज गर्न सकिन्छ, सदस्यलाई कसरी ब्याङ्कको सट्टा सहकारीमा ल्याउन सकिन्छ र कसरी चाहिँ उसलाई बढी से बढी प्रतिफल दिन सकिन्छ, हाम्रो मुख्य उद्देश्य त्यो रहेको छ। त्यसै गरी ऋण कारोबारमा पनि संस्थाको सदस्यता लिइसकेपछि उसले आवश्यक पर्दा अरू संस्था अथवा ब्याङ्क जान नपरोस् र त्यसको लागि हामीले के गर्न सक्छौँ, कस्तो खालको योजनाहरू अथवा कस्तो खालको चाहिँ प्रडक्टहरू ऋणमा ल्याउन सक्छौँ, त्यसमा हामी बढी फोकस छौँ। र स्थानीय रूपमा मैले अघि पनि यो कुरा मेन्सन गरिसकेँ, स्थानीय रूपमा हामी सञ्चालित छौँ भनिसकेपछि पक्कै पनि हामीले बचत तथा ऋण मात्र कारोबार गरेर आजको ठाउँमा आइपुग्न सक्ने अवस्था थिएन। स्थानीय मानिसहरूलाई रिझाउन अथवा संस्थाप्रति आकर्षित गराउन हामीले हरेक वर्ष हाम्रो वार्षिक कार्यक्रममै केही कार्यक्रमहरू हामी सामाजिक कार्यक्रमहरू, खेलकुद सम्बन्धी कार्यक्रमहरू र अन्य गतिविधि सहकारीसँग सम्बन्धित गतिविधिहरू हामी वार्षिक रूपमा गर्दै आइरहेका छौँ। सदस्यहरूलाई वार्षिक साधारण सभामा बोलाउने अनि त्यसपछि एकैपटक अर्को सालको वार्षिक साधारण सभा बोलाउने काम हामी कहिले पनि गर्दैनौँ। वर्षको हामी मध्य मध्यतिर गएर आर्थिक वर्षको मध्यतिर हामी साधारण सभा सम्पन्न गरिसक्छौँ। फेरि त्यसपछि चैत्र मसान्ततिर हामी संस्थामै हाम्रा राम्रा सदस्यहरू अथवा सिरियल नम्बरका आधारमा सदस्यहरूलाई बोलाएर हामी अन्तर्क्रिया कार्यक्रमहरू गर्छौँ। हाल हामीले गरेको केही उत्कृष्ट कामहरूमध्ये हामीले हाम्रा सदस्यहरूलाई स्वास्थ्य उपचारमा सहज होस् भन्नको लागि यहीँ हाम्रै आफ्नै कार्यक्षेत्रमा सञ्चालित बागेश्वरी हस्पिटल पाल्पालाई सम्झौता मार्फत हाम्रा सेयर सदस्यहरूलाई सहुलियत दरमा स्वास्थ्य उपचारको व्यवस्था गरेका छौँ। अहिले हामीले गरेको उल्लेखनीय काममा एउटा यो रहेको छ। त्यस्तै हामीले सदस्यहरूलाई उहाँहरूको सामाजिक जीवनमा पनि परिवर्तन होस् भन्नको लागि तालिमका कार्यक्रमहरू पनि सञ्चालन गर्छौँ। संस्थाको आफ्नै बिल्डिङ अनि आफ्नै तालिम हल सभा हल रहेको हुँदा हामी आफै आयोजक भएर पनि केही कार्यक्रम गर्छौँ र कोही हामीसँग सहकार्यमा केही तालिम सञ्चालन गर्नुहुन्छ भने हामी सहज रूपमा उहाँलाई सुलभ दरमा अथवा निःशुल्क पनि हल व्यवस्था गरेर पनि हामीले सदस्यहरूलाई चाहिँ कसरी हुन्छ अगाडि लानलाई हामी कोसिस गरेका छौँ।
यस सहकारी संस्थाले मुलुकको जटिल तथा विषम अवस्थामा पनि सेयर पुँजी बढाउँदै लगेको छ। यो संस्थाको सेयर पुँजी, कुल सञ्चालन आम्दानी, खुद नाफा, कर्जा लगानी, बचत लगानी आदि विभिन्न कोषहरूमा भएको व्यवस्थामा उल्लेख्य प्रगति भएको छ। संस्थाको उच्च व्यवस्थापन तथा कर्मचारी वर्गको महत्त्वपूर्ण भूमिकाकै कारण बचत, लगानी, मुनाफा, सेयर पुँजी, जगेडा कोष लगायतका वित्तीय परिसूचकमा उल्लेखनीय प्रगति भएका हुन्। यस सहकारी संस्थाको आर्थिक वर्ष 2072-73 मा सेयर पुँजी 2,01,05,100 रुपैयाँ पुगेकोमा सदस्य वृद्धिसँगै आर्थिक वर्ष 2073-74 सम्ममा 3 करोड रुपैयाँ सेयर पुँजी पुर्याउने लक्ष्य यस संस्थाको रहेको छ। विभिन्न प्रकारका निक्षेप संकलन एवं भुक्तानी गरी आर्थिक वर्ष 2073-74 को अन्त्यसम्ममा संस्थाको कुल बाँकी निक्षेप 50 करोड पुर्याउने लक्ष्य पनि यो सहकारी संस्थाको रहेको छ। साथै सेयर बचत, सावा र ब्याज असुलीको रकम तथा अन्य आम्दानी आदिबाट आएको रकम समेतबाट आर्थिक वर्ष 2073-74 मा विभिन्न उद्देश्यका कर्जामा 25 करोड रुपैयाँ लगानी गर्ने उद्देश्य पनि लिएको छ। यसले आफ्ना सदस्य वर्गहरूको इच्छा र चाहनालाई ध्यानमा राखी उत्पादनशील कार्यमा लगानी बढाउँदै आइरहेको छ यस सहकारी संस्थाले।
हाम्रा सदस्यहरूले एकदम जानकारी लिनुपर्ने क्वेसन सोधिदिनु भयो, यसको लागि धन्यवाद। सहकारी संस्थाहरूमा आज केही समस्या, केही खराबीहरू पक्कै पनि हो। केही हामी पनि दैनिक बिहान उठेर दैनिक पत्रिका हेर्दाखेरि सहकारी सम्बन्धी हरेक दिन चाहिँ नकारात्मक समाचारहरू आइरहेका छन् र कति समाचारहरू पत्र पत्रिकाले केही कुराहरू बढाइ चढाइ लेखेर पनि त्यो भइरहेको छ। तर अझ आज हामीले देवदर्शनको विषयमा कुरा गर्नुपर्दा चाहिँ बचत तथा ऋण कारोबार गर्ने संस्थामा संस्थाले जुन गतिविधि गरिरहेको छ त्यसलाई पारदर्शी रूपमा हामीले प्रस्तुत गरेका छौँ। संस्थाले वार्षिक साधारण सभा समयमै गरिरहेको छ, संस्थाले तिर्नुपर्ने करहरू सम्पूर्ण समयमा तिरिरहेको छ, संस्थाले समय समय ब्याजदरहरू परिवर्तन गरिरहेको छ र संस्थाले आफ्नो जुन आर्थिक कारोबार छ त्यो पारदर्शी रूपमा गर्नु नै हामी चाहिँ स्थापित छौँ र हामी चाहिँ त्यस्ता खालको आर्थिक दुर्घटना हुन दिँदैनौँ भन्ने हाम्रो सबभन्दा बलियो प्रमाण सबुत यो हो जस्तो लाग्दछ मलाई। अब हामी भविष्यमा एउटा आर्थिक गतिविधि गर्ने संस्था कुनै नीति निर्माण गर्ने तहबाट हुन सक्ने यो संस्थालाई समस्या पर्ला भनेर आजकै मितिबाट हामीले 3 वर्षीय रणनीतिक योजना तयार पारेका छौँ। भोलिका दिनमा सहकारी ऐनले संस्थालाई असर गर्न सक्छ सक्दैन, हाम्रो संस्था आर्थिक ऋणसँग घुलमिल भएर अगाडि बढ्न सक्छ सक्दैन, त्यसमा हामी आजकै मितिबाट हामी त्यसमा चाहिँ विश्लेषण गर्न सुरु गरिसकेका छौँ। र म अझ मुख्य रूपमा सेयर सदस्यलाई चाहिँ हाम्रो संस्थाको तर्फबाट भन्नुपर्दा देवदर्शन बचत तथा ऋण सहकारी संस्था स्थापना भएदेखि नै एउटा र्युमर चाहिँ संस्थाले जुन हिसाब गतिविधि गरिरहेको छ, संस्थाले जुन हिसाबले स्ट्यान्डर्ड मेन्टेन गरिरहेको छ, यो संस्था दीर्घकालीन चल्न सक्दैन भन्ने खालको जुन बजारमा र्युमर थियो त्यो कुरा हामीले आज 8 वर्षमा धेरै पटक हामीले प्रमाणित गरेका छौँ। संस्था राम्रोसँग चलिरहेको छ, चल्न सक्छ र त्यो जुन खालको चाहिँ हाम्रो विरुद्धमा र्युमरहरू भयो त्यसले हामीलाई अझ ऊर्जा प्रदान गरेको छ। र स्थानीय सञ्चालक समिति छ 100% यसमा आज चाहिँ हाम्रो सञ्चालक समितिमा जति हुनुहुन्छ सदस्यहरू, कार्यकारी अध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, अन्य सञ्चालक सदस्यहरू हुनुहुन्छ, लेखा समितिमा हुनुहुन्छ, ऋण समितिमा हुनुहुन्छ अनि कर्मचारीमा हुनुहुन्छ। र अनि मुख्य कुरा त यहाँ जति पनि ऋणी सदस्यहरू हुनुहुन्छ उहाँहरू स्थानीय हुनुहुन्छ। अब यो जब यो तिनवटा तत्त्व बचतकर्ता, ऋणी सदस्य र त्यो संस्थामा लिडिङ गर्ने सञ्चालक समिति, त्यो तिनवटा स्थानीय छ भने हामीले के बुझ्नु पर्दछ भने संस्था दीर्घकालीन रूपमा स्थापित र सञ्चालित हुन्छ, किनभने त्यहाँ तिनैवटा तत्त्वले तिनवटालाई चेक एन्ड ब्यालेन्समा राखेको छ।
आफ्ना सदस्य वर्गहरूको व्यक्तिगत क्षमता विकास तथा उनीहरूको उत्पादन, व्यवसाय र पेसाको अभिवृद्धिको लागि बचत परिचालन गर्दै आइरहेको छ यो संस्थाले। सदस्यहरूको प्राथमिक आवश्यकता र आय आर्जन क्षमताको पहिचान गरी उत्पादनशील, आयमूलक, सिपमूलक क्षेत्रमा लगानी व्यवस्थापन कार्यको प्रवर्धनमा समेत यस सहकारी संस्था अग्रणी रहेको छ।
संस्थाको लागि आवश्यक उपसमितिहरू गठन गरी ती उपसमितिहरूलाई सक्रिय रूपमा संस्थाको विकास तथा गतिविधिमा संलग्न गराउनु पर्ने देखिन्छ।
वास्तवमा सहकारीको मुटु भनेकै समुदायमा आधारित जुन सहकारी हुन सक्यो त्यो नै भविष्यमा सफल रहन्छ र अस्तित्वमा रहन्छ भन्ने हो। त्यो दिशामा यो संस्थाले आयामिक रूपमा कामहरू गरिरहेको हामीले यसका रिपोर्टहरूबाट पाउँछौँ। र वास्तवमा म यो संस्थाका सकारात्मक पक्षहरू मैले भन्दा यहाँहरूको उपस्थितिले, यहाँहरूको सहभागिताले र यहाँहरूको विश्लेषणले त्यसलाई बढी औल्याउँछ जस्तो लाग्छ।
आफ्ना सदस्यहरूलाई उपलब्ध गराउने सेवा सुविधामा विस्तार गर्दै अगाडि बढेको छ यस सहकारी संस्था। आगामी दिनहरूमा समय सापेक्ष परिवर्तन र थप सेवा सुविधाहरूसहित आफ्नो सदस्यहरूलाई सहज ढंगले सुविधा प्रदान गर्नमा पनि यो निकाय कटिबद्ध छ। मुलुकमा विद्यमान प्रतिस्पर्धात्मक वित्तीय वातावरणमा निक्षेपकर्ताहरूलाई आकर्षक ब्याजदर प्रदान गर्ने गरी विभिन्न निक्षेप योजनाहरू लागू गरेको छ यो सहकारी संस्थाले। यो सहकारी संस्थाले कर्जा लगानीमा गुणस्तरीय सेवाहरू उपलब्ध गराउँदै निक्षेप संकलनलाई प्रभावकारी बनाउँदै आएको छ, जसबाट यस सहकारी संस्थाका सदस्यहरू निकै लाभान्वित बनिरहेका छन्।
हामीलाई सुविधा हरेक कुराको भएको हुनाले लाइन बस्नु परेन, हामीले फेसिलिटी बढी भएको हुनाले यहाँ आइरहेको काम गरिरहेको सामान्य सबै एकदम पर्फेक्ट छ, एकदम मलाई चित्त बुझ्दो छ। यहाँ हर चिजको लागि राम्रो छ, हामीले फेसिलिटी पनि पाइरहेछौँ। बाहिर हामीले ढिला भयो भने फोन गऱ्यो भने पनि हाम्रो आएर लिइदिन्छन् उहाँहरूले। सुविधा हरेक चिजको हामीले।
यो सहकारी म सुरुदेखि नै आबद्ध भएर काम गरेर आइरहेको हो हैन। यसले अब यो सहकारी हाम्रो यो पश्चिम भेगमा एउटा उदाहरणीय रूपमा उदाएको सहकारी हो प्रतिस्पर्धामा।
यस सहकारी संस्थाले समय समयमा विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ। नेपालीहरूको महान पर्व दशैं, तिहार, छठ लगायतको अवसरमा संस्थाका पदाधिकारीहरू, कर्मचारीहरू तथा सेयर सदस्यहरूबीच शुभकामना आदान प्रदान कार्यक्रम पनि यसले गर्दै आइरहेको छ। यस सहकारी संस्थाले विक्रम सम्वत 2073 साल जेठ 7 गते संस्थाको वर्तमान अवस्था र भावी योजना विषयक अन्तर्क्रिया कार्यक्रम पनि सम्पन्न गरेको थियो। संस्थाको 8औं वार्षिक उत्सवको अवसरमा विक्रम सम्वत 2073 साल असार 4 गते बृहत स्वास्थ्य शिविरको आयोजना गरिएको थियो। उक्त स्वास्थ्य शिविरमा 250 जना सदस्यहरूले स्वास्थ्य परीक्षण गरेका थिए। यस्तै संस्थाको 8औं वार्षिक उत्सवको अवसरमा खेलकुद क्षेत्रलाई प्रोत्साहित गर्ने उद्देश्यले विक्रम सम्वत 2073 साल जेठ 25 गतेदेखि असार 4 गतेसम्म प्रथम देवदर्शन कप ब्याडमिन्टन प्रतियोगिता सञ्चालन गरिएको थियो। प्रतियोगितामा 22 टिमको सहभागिता रहेको थियो। यस्तै विक्रम सम्वत 2073 साल असार 18 गते अन्तर्राष्ट्रिय सहकारी दिवसको उपलक्ष्यमा सहकारी दिगो भविष्यको कार्यशक्ति भन्ने मूल नाराका साथ आयोजना भएको मानव साङ्लोमा समेत यस सहकारी संस्थाको सहभागिता रहेको थियो।
साथीहरूले ध्यान दिएको खण्डमा सहकारीलाई अझ बृहत्तर रूपमा विकास गरेर लानको लागि ठुलो टेवा पुग्नेछ। यदि त्यो ऐन जस्ताको तस्तै आउने हो भने हामी सहकारी कर्मीहरू फेरि एकचोटि हामी राजनीतिक आन्दोलनमा लाग्यौँ, राष्ट्रिय आन्दोलनमा लाग्यौँ। अब हामी राजनीतिक आन्दोलनमा होइन, राष्ट्रिय आन्दोलनमा होइन, हामी सहकारी आन्दोलनमा होमिनु पर्नेछ।
विभिन्न समयमा राष्ट्रिय सहकारी संघ, जिल्ला सहकारी संघ, नेप्सकुन, कास्कुन आदि संस्थाको वार्षिक उत्सव, वार्षिक साधारण सभा र अन्य गतिविधिहरूमा यो संस्थाले सक्रिय सहभागिता जनाउँदै आएको छ।
आजको समस्या सहकारीमा काम गर्न सजिलो पनि छ, मैले अघि पनि यहाँलाई भने स्थानीय ठाउँ छ, हामीलाई काम गर्न केही सजिलो पनि छ। तर चुनौतीको रूपमा चाहिँ मानिसहरू यो क्षेत्रमा अलि छिटो आइरहेको जस्तो लाग्छ। दुई चारजना जस्तो हाम्रो संस्था हेर्नुभयो, संस्थामा एउटा कुन सिस्टमले चलेको छ, संस्था कसरी स्थापना भएको छ, संस्थाले कस्तो गतिविधि गरेको, त्यो कुराहरू नबुझिकन ए सहकारी संस्थाले दर्ता सजिलो रहेछ हामी पनि गरौँ भन्ने हिसाबले त्यसरी नयाँ टिमहरू आइरहनु भएको छ। त्यसरी आउँदाखेरि welcome छ उहाँहरूलाई आउँदा, किनभने संस्थाको सङ्ख्यात्मकताले खासै असर गर्ने होइन। तर त्यसरी त्यो क्षेत्र नबुझिकन सहकारीमा आउँदाखेरि सँगै केही विकृतिहरू पनि आइरहेको छ अथवा सफल रूपमा सञ्चालन नभएका कुराहरू पनि छ। त्यसले हामी जस्तो चाहिँ सहकारीमै लागेर लामो समयदेखि बसेर सहकारीलाई केही गर्छु भनेको लागि चुनौती थपिएको छ। उहाँहरूलाई मेरो अनुमान अथवा मेरो विचारमा मैले सल्लाह सुझाव दिनुपर्दा चाहिँ केही जानकारी राखेर पहिला डिभिजन सहकारी कार्यालयले त्यो कार्यक्रम पनि ल्याएको थियो। संस्था सञ्चालन गर्न इच्छुकहरूले चाहिँ कम्तीमा पनि 7 दिने तालिम लिनुपर्ने अनि मात्र सहकारी संस्था सञ्चालन गर्न पाइने त्यो खालको कुराहरू बुझेर र केही कुराहरू यो संस्था सञ्चालन गर्दा आइपर्ने कठिनाइहरू बुझेर यो क्षेत्रमा आइदिनु भयो भने पुराना जो सञ्चालन गरेर बसिरहनु भएको छ उहाँहरूलाई सजिलो हुन्छ र उहाँहरू जो नयाँ आउँदै हुनुहुन्छ सहकारी क्षेत्रमा उहाँहरूलाई सजिलो हुनेछ। र चुनौतीसँगै सम्भावना पनि भएको क्षेत्र हुँदाखेरि यो चुनौतीलाई हामीले चाहिँ भविष्यमा सम्भावना बदल्ने कोसिसमा लाग्नुपर्छ जस्तो मलाई लाग्दछ।
देवदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडले कारोबार वृद्धि गरी संस्थामा आबद्ध सम्पूर्ण सदस्यहरूको आर्थिक स्तर उन्नति गर्दै अधिकतम सेवा प्रदान गर्नको लागि विभिन्न संस्थाहरूसँग सहकार्य गर्दै अगाडि बढ्दै आएको छ। यसले 5 वर्षीय योजना समेत बनाइसकेको छ।
योजनाहरूमा आर्थिक वर्ष 2073-74 मा यस सहकारी संस्थाले सदस्य सेवा काउन्टर सञ्चालन गर्ने योजना बनाउँदै अनुमानित 20 लाखको सम्पत्ति बजेट विनियोजन गरिसकेको छ। यस्तै समान उद्देश्य भएका अन्य सहकारी संस्थासँग एकीकरण गरी सदस्य सेवा काउन्टर सञ्चालन गर्ने, संस्थालाई दिगो रूपमा सञ्चालन गर्न र स्थायित्व प्रदान गर्न नेप्सकुनले अघि सारेको राष्ट्रिय स्तरको ब्रान्डिङ प्रोग्राम प्रोबेसनमा संस्थालाई लैजाने, सदस्य हित कोष नीतिलाई प्रभावकारी ढंगले सञ्चालन गर्ने, आफ्ना सदस्यहरूलाई अनिवार्य नियमित मासिक बचतको लागि उत्प्रेरणा दिँदै नयाँ सदस्य वृद्धि र पुराना सदस्यहरूलाई सेयर थपको लागि प्रोत्साहन गर्ने, सदस्यहरूलाई स्वास्थ्य उपचार तथा एम्बुलेन्स सेवाको लागि नयाँ योजना तयार गर्ने तथा सञ्चालक समिति र अन्य उपसमिति सदस्यहरूलाई नेतृत्व विकास क्षमता अभिवृद्धि हुने कार्यक्रम सञ्चालन गर्ने योजना रहेका छन्।
हामी यो जुन नयाँ समिति आएका छौँ, हामीलाई एउटा संस्थालाई एउटा ब्रान्डिङमा चाहिँ जाने हाम्रो लक्ष्य रहेको छ। त्यो ब्रान्डिङमा गएपछि संस्थाका सुशासनका कुराहरू पनि सायद सबै मिल्दै आउँछ होला र सकिन्छ हामीले यो आगामी 2 वर्षभित्रमा एउटा ब्रान्ड प्रोफेसन भन्ने ब्रान्ड एउटा छ, त्यो ब्रान्ड नेसनल स्ट्यान्डर्डको ब्रान्ड हो, त्यसमा जाने र त्यो ब्रान्ड प्राप्त गरिसकेपछि हामीले एसियाली स्तरमा यो 5 वर्षभित्र एसियाली स्तरमा जाने हामी चाहिँ कोसिस गर्नेछौँ। र यो ब्रान्ड लिइसकेपछि संस्थाका जुन संस्था ब्रान्ड पाउने संस्थाहरू चाहिँ नि अब राम्रै मानिँदै आइरहेको छ र राम्रो नै होला जस्तो लाग्छ हामीलाई पनि। अब भर्खरै साधारण सभा पनि सम्पन्न भयो होइन। अब हिजोको दिनमा पनि सदस्यहरू दैनिक रूपमा संस्थामा आउने, भिजिट गर्ने, उहाँहरूले संस्थाको बारेमा बुझ्ने, जान्ने। यहाँ चाहिँ कस्तो छ भने हाम्रो क्षेत्रमा चाहिँ संस्था हाम्रो कस्तो छ के छ भन्ने पहिला बुझ्नुहुन्छ उहाँहरूले र कारोबार कस्तो हिसाबले गरिरहेको छ, हामीलाई ऋण पनि समयमा दिन्छ कि दिँदैन, हाम्रो बचतको सुरक्षा छ कि छैन, अनि बचत राखेको बेला समयमा पाइरहेका छ कि छैनौँ, र चेक पनि आउँछ। चेकमा पनि हामीले अहिलेसम्म आजको मितिसम्म समयसम्म कुनै पनि सदस्यहरूलाई 5 मिनट पनि पुऱ्याएका छैनौँ। र फिडब्याकमा चाहिँ भन्दाखेरि हामीले आजको दिनसम्म पाएर चाहिँ हामी सन्तुष्ट, आत्मसन्तुष्टि छौँ र सन्तुष्ट गर्न ठाउँ पनि छ हाम्रो।
आफूलाई अब्बल दर्जामा उभ्याउन सफल बनेको छ यस देवदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड। आफ्नो सेवाहरूलाई चुस्त दुरुस्त बनाउँदै सदस्यहरूको चाहना अनुसार सेवा प्रदान गर्दै आइरहेको छ यस सहकारी संस्थाले। आगामी दिनमा पनि आफ्नो उद्देश्य अनि लक्ष्यमा सफलता हासिल गर्दै निरन्तर प्रगति पथमा अगाडि बढिरहोस् यस देवदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड। यिनै प्रस्तुतिसँगै आजको लागि हाम्रो कार्यक्रमको समय सकिने लागेको छ। यहाँहरूमाझ हामी बिदा हुन चाहन्छौँ। नमस्कार।